देकोचाबाट चाङ्गो जाने बाटोतिर लाग्छौँ है त साथीहरू। अझै माथि। हेलो, नमस्ते सबैजनालाई, मेरो ब्लगमा स्वागत छ। आज चाहिँ हामी भक्तपुरको मत्स्यनारायण मन्दिरतिर जाँदैछौँ है त गाइज। फेरि पनि एउटा भिडियो लिएर आएका छौँ भक्तपुरको मत्स्यनारायण जाने। अब हामी चाहिँ यहाँबाट चाहिँ अब आज हाम्रो गन्तव्य चाहिँ यहाँबाट भक्तपुर सल्लाघारीबाट हामी ब्यासी हुँदै देकोचाबाट चाङ्गो जाने बाटोतिर लाग्छौँ है त साथीहरू। अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यसमा अब भिडियो बाटो कहाँबाट जाने हो, बाटोको अवस्था सम्पूर्ण जानकारीहरू गराउनेछ। भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला है त। धन्यवाद। साथीहरू, तपाईँहरू चाहिँ माथि भक्तपुर क्यान्सर हस्पिटलबाट आउनुभयो भने चाहिँ यहाँबाट तल आउनु होला। तल आएर अनि त्यो हाँकु फल्चा भर्खरै भिडियोमा देख्नु भएको थियो हाँकु फल्चा, त्यो हाँकु फल्चालाई लेफ्टतिर पारेर राइटतिर जानु होला है त। राइटतिर गएर ब्यासी हुँदै ब्यासीबाट देकोचा भएर देकोचा खोपा कलेज यानि कि खोपा हायर सेकेन्ड्री स्कुल भएर जानु होला है त। अहिले यति बेला हामी ब्यासी आइपुग्यो, ब्यासी इन्डस्ट्रियल एरिया। अब ब्यासीबाट हामी एकैछिन गइसकेपछि देकोचा पुग्छौँ, त्यहाँबाट हाम्रो मुख्य गन्तव्य सुरु हुन्छ है त। हेरिरहनु होला, भिडियो इन्ट्रेस्टिङ छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। महालक्ष्मी स्थान हो, केटाकेटीहरू कहाँ जान लाग्यो हो? ल साथीहरू, अब तपाईँहरूले मत्स्यनारायण मेलामा हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको ठाउँ आइपुग्यो त। हामी ब्यासी भनिन्छ यसलाई, देकोचा पनि भनिन्छ। र यहाँबाट मत्स्यनारायण मेला सुरु भयो जाने बाटो। अब यहाँबाट सुई सुई जाने है त साथीहरू। बाटो चाहिँ एकदम राम्रो हुनुपर्छ, सबै पिच भइसकेको छ बाटोहरू चाहिँ। ल भन्दै बित्तिकै पिच बाटो आइपुग्यो, खल्डङ खल्डङ अलिकति अलिकति रहेछ अलिकति। हामी चाहिँ यहाँबाट यसो यता नजानु होला, राइटतिर जानु होला। खपु कलेज। दाइ थन जे ठो मत्स्यनारायण भन्नु गना छालिङ यो मत्स्यनारायण। हजुर थना सिधा ह लगा जे बाटो अरे है, यहाँबाट सिधा जाने अरे, अनि माथि सोध्नुहोस् रे, त्यही भन्नुभएको छ उहाँले। यहाँबाट माथि गएर सोध्नु पऱ्यो, छालिङ पहिला छालिङ पुग्नु पऱ्यो। म्यापमा हेर्दाखेरि अलिअलि शङ्का लाग्यो मलाई, त्यही भएर मैले यहाँ लोकललाई सोधेको, माथि जानुहोस् भन्नुभएको छ उहाँहरूले। अब माथि चाहिँ जाने हो, म्यापमा त जम्मा 2 मिनटको बाटो देखाएको छ, तर छालिङ पुग्न त होइन कि जस्तो लाग्यो मलाई। अब माथि नै गएर हेर्नुपर्छ।
चाङ्गो नारायण मन्दिर सुकुना हट मर्ला नि फेरि घरको मान्छे, यसो घरको मान्छे नि कोही कुरेर बस्यो होला मुर्दाहरू, अलि बिस्तारै गर। ढुङ्गे पाटी, ढुङ्गे पाटी, कत्रो पेट हो, लुगा बाहिर आइसक्यो है। सबलाई गाउँ काटेर गाउँभित्र नै धानको बिउ राख्ने अनि धान रोप्ने चत्तारो भइरहेको छ यता भक्तपुरतिर चाहिँ। खेती खेती छ, पकाउने पार्टी रहेछ। खै त कहाँ जाने हो, यताबाट हो कि क्या हो माथि? यहाँ त बर्ड के पनि छैन मलाई पनि थाहा भएन बाटो चाहिँ है। खै यहाँ चाहिँ बोर्ड कहीँ पनि राखेको छैन, कहाँ हो कहाँ हो। खै यताभित्र पनि राख्नुपर्ने हो बोर्डहरू चाहिँ, राखेर दिनुपर्ने हो, राखेको छैन यता कहीँ पनि। खै अब कहाँ हो कहाँ हो। ए मच्छेनारायण कहाँबाट जाने? मच्छेनारायण अझै माथि राइटतिर, राइटतिर निस्या थान्या झिका। नत्तेश्वरी चोकबाट माथि जानु पर्यो। यहाँ सोध्छ है त एकचोटि, खै मान्छे छ कि छैन। बहिनी मच्छेनारायण जाने बाटो यही हो, यहाँबाट कति टाढा? 15 मिनटमा पुग्छ। किन लजाएको होला हत्तेरिका। यो बाटो त हामी अस्ति गइसक्यो होइन त। नगरकोट जाने टेलकोट जाने बाटो यो सर्ट बाटो है त। यो चाङ्गो नारायण नगइकन हामी चाङ्गो नारायणलाई लेफ्टतिर पारेर हामी राइटतिर आउँछौँ। आइसकेपछि यसरी सरर लाएर बाइक चलाएर जानुपर्छ है त केटाहरू। सायद लोकल गाडी चल्दैन क्या हो, चाङ्गोसम्म चाहिँ लोकल गाडी चल्छ, चाङ्गो जाने गाडी। यता चाहिँ लोकल गाडी छैन कि जस्तो लाग्छ। लोकल गाडीको रुटहरू त देखेन, चलिरहेको खासै छैन। ल अब हामी मुसितार चोक आइपुग्यौँ। मुसितार रहेछ, मुसितार होइन। अत्तेरिका आँखा पनि कमजोर भयो क्या हो मेरो, आँखा पनि कमजोर भएछ त मेरो। हेलमेटको चस्माले काम नहुने रहेछ। मुसितार लेखेको मुसितार देखेछ। ल पम्पलेट यो बर्डहरू सबै उडाइदियो त, हात उडाउनु भएन। हार्दिक स्वागत छ, ल हार्दिक स्वागत छ चाङ्गो नारायण मन्दिरमा, चाङ्गो नारायण नगरपालिका अन्तर्गतको। आइपुगे जस्तो छ है, आइपुगे जस्तो छ। स्वागतै स्वागत गरेछ ल। Welcome in every steps. ल आइपुगे जस्तो छ। 15 मिनट भनेको 15 मिनट चाहिएन जस्तो छ है। ल हामी त आइपुग्यो।
ल यति बेला भगवान विष्णुको पहिलो अवतार मत्स्यनारायण, छालिङमा रहेको मत्स्यनारायण मन्दिर आइपुग्यो है त। खै बाइकलाई पार्किङ गर्नु पर्यो। जाम छोरा जाम,
यो क्यामेरा।
हिँड्नु हिँड्नु अगाडि हिँड्नु हिँड्न फटाफट। अँध्यारो रहेछ यता है। मेन मन्दिर चाहिँ यता रहेछ। बापा निषेध यसरी होला बाबा यहाँ है। आओ सर आओ।